आजको दिन चाहिँ एकदमै नराम्रो भयो। कस्तो हेल्पलेस महसुस भयो दिनभरि मलाई चाहिँ। सोसल मिडियामा भिडियोजहरू देख्दा अनि आफूले केही गर्न नसक्दा यस्तो हुन्छ भनेर अब सम्भवतः न तपाईँहरूले, न मैले, न कसैले सोचेको थियो। जहिले पनि जब जब नराम्रो चिजहरू हुन्छ, तब तब समाजका राम्रा मान्छेहरूले एकदमै राम्रा काम गर्छन्, हेल्प गर्छन्, फिल्डमा जान्छन्, सहयोग गर्छन्, सबैले आफ्नो भूमिका निभाउँछन्। सँगसँगै केही नराम्रा मान्छेहरू पनि हुन्छन्। नराम्रा मान्छेहरू यस्तो विपत्तिमा कसरी आफ्नो फाइदाको काम गर्ने, कसरी आफ्नो फाइदा उठाउने भन्नेतिर हुन्छ। सो अब यो विपत्तिलाई ल्याएर धेरैले फाइनेन्सियल्ली सहयोग उठाउने अनि त्यो सहयोगको अपचलन गर्ने पनि एकदम धेरै सम्भावना हुन्छ। त्यसैले तपाईँहरूलाई यदि साँच्चै नै पीडितहरूको लागि सहयोग गर्नु छ भने चाहिँ नेपाल सरकारको थ्रुबाट प्राइम मिनिस्टर डिजास्टर रिलिफ फन्डमा आफ्नो सहयोग पठाउनु होला, किनकि राज्यको थ्रुबाट जाँदा अथेन्टिक पनि हुन्छ र सबैसम्म बाँडिएर सहयोग पुग्न सक्छ। सबैले आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गर्नुपर्छ। हामी परिवार हो। परिवारका सदस्यहरू गुमाएका छौँ, धेरैको बिचल्ली भएको छ, घरबारविहीन हुनुभएको छ, बिजोग भएको छ। सो उहाँहरूका लागि हामीले आफूले सकेको गर्नुपर्छ। मैले पनि आफ्नो साइडबाट गरिसकेको छु। सो तपाईँहरूले पनि आफ्नो साइडबाट सहयोग गर्नुहोला। हामीले गर्न सक्ने भनेकै सम्भवतः यति नै हो। बाँकी सरकारलाई यो सहयोग हामीबाट भइसकेपछि बाँकी चिज सरकारले आफ्नो संयन्त्रहरूको प्रयोग गरेर काम गर्नेछ। अब धेरै चिज गर्न सकिँदैन। मैले दिन पनि कसरी कटाइरहेको छु नै थाहा छैन। सो जाने त गइजानु भयो, तर रहनेहरूलाई कति पीडा हुन्छ होला। हामीलाई यस्तो भइरहेछ, जसले आफ्नो परिवार गुमाउनु भयो, जसले आफ्नो आफन्त गुमाउनु भयो, कसैले आफ्नो सन्तान गुमाउनु भयो, कसैले आफ्नो प्यारेन्ट्स गुमाउनु भयो। सो यस बेलामा हाम्रो सानो सहयोग पनि, सानो आत्मीयता पनि, सानो माया पनि एकदम ठुलो हुनसक्छ। सो त्यो गरौँ।